अब यसमा चाहिँ राणा पर्छ। राणा तपाईँ पनि कोही राणा साथी हुन्छ, राणा भने त तपाईँले सुन्नु भएको छ। पहिलो पुस्ता चाहिँ राणा भनेर सम्झने राजनीतिक र नागरिक अधिकारहरू जुन चाहिँ 16औं शताब्दी पश्चात अर्थात् 17औं र 18औं शताब्दीदेखि चाहिँ यो सुरु हुन थालेको र यो चाहिँ पहिलो व्यवस्था गरेको हुनाले यिनीहरूलाई चाहिँ पहिलो पुस्ता भनियो र यिनीहरू चाहिँ मौलिक हकका रूपमा रहने, जसलाई नकारात्मक अधिकार पनि भनिने। यो पहिलो पुस्ताको अधिकारहरूलाई किन नकारात्मक अधिकार भनिने भन्दाखेरि यो चाहिँ के हो त, राज्यले केही नगरी पुग्ने कि यस्ता अधिकारहरू चाहिँ स्वतन्त्र छाडिदिए, राज्यले हस्तक्षेप नगरी पुग्ने खालका अधिकार हुन् कि। जस्तो अब राजनीतिक दल खोज्न पाउने, उनीहरू नागरिक स्वतन्त्रताको अधिकार, उसलाई चाहिँ हस्तक्षेप नगर्ने, स्वतन्त्र रूपमा छोडिदिएको कारण छोडिदिएपछि उनीहरूले स्वतः रूपमा प्राप्त गर्ने अधिकारहरू हुन् कि यो राजनीतिक र नागरिक अधिकार। त्यही भएर यसलाई चाहिँ नकारात्मक अधिकार समेत भनिन्छ, जसलाई चाहिँ राज्यले यो अधिकारहरू, यो राजनीतिक र नागरिक अधिकार प्राप्त गर्नका लागि चाहिँ राज्यले लगानी गर्नु पर्दैन, स्रोत साधन खर्चिनु पर्दैन। त्यो चाहिँ उसले स्वतः रूपमा छोडिदिएपछि स्वतः प्राप्त हुने हुन्छ, राज्यले जस्ट हस्तक्षेप नगरे हुने खालका अधिकारहरूलाई हामी नकारात्मक अधिकार हुन्छ भनेर हिजो मौलिक अधिकारमा पनि भनिसकेको थियो। र यो मानव अधिकारको जुन पहिलो पुस्ता अन्तर्गतका राजनीतिक तथा नागरिक अधिकारहरू चाहिँ नकारात्मक अधिकार हुन्छ, जुन चाहिँ के हो त राज्यले हस्तक्षेप नगर्ने पुग्छ। त्यसमा यी अधिकार प्राप्त गर्नका लागि राज्यले स्रोत साधन लगानी पैसो के त लगानी गर्न आवश्यक पर्दैन है त। यसमा जीवनको अधिकारहरू, दासत्व विरुद्धको अधिकार, शोषण विरुद्धको अधिकार, विचार अभिव्यक्तिको अधिकार, सुरक्षाको अधिकार लगायतको अधिकारहरू चाहिँ के हो त यो राजनीतिक तथा नागरिक अधिकारमा पर्छ है त। ल, तपाईँले पहिलो पुस्ता बुझ्नुभयो है। अब दोस्रो पुस्तामा चाहिँ के हो त आशा राणा भन्ने सम्झिनु के, आशा राणा हो तर राणा आशा भनेर सम्झिनु, राणा आशा भन्यो भने आशा राणा मगर भन्ने सम्झिनु न, तपाईँको कोही साथी होला के होला आशा भनेर सम्झिनु होइन। आशा चाहिँ दोस्रो हो, राणा चाहिँ पहिलो हो, उसको थर चाहिँ पहिला आयो नि त होइन। आशा भन्ने मान्छेको नाम हो, त्यो चाहिँ दोस्रो पुस्ता रहेछ। अनि थर चाहिँ के हो त राणा चाहिँ ऊ पहिलो पुस्ता रहेछ भन्ने सम्झिनु होला। आशामा चाहिँ के हो त आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू, यो दोस्रो पुस्ताको अधिकार हो। यो चाहिँ विशेष त यो पहिलो पुस्ता 17औं 18औं शताब्दीमा भने दोस्रो पुस्ता चाहिँ मेनली 19औं शताब्दीपछि चाहिँ चर्चामा आएको हो। र यी अधिकारहरूलाई चाहिँ हामी अघि जसरी पहिलो पुस्ताको अधिकार जुन राजनीतिक र नागरिक अधिकारलाई हामीले नकारात्मक अधिकार भन्दै गर्दाखेरि यसलाई चाहिँ यो दोस्रो पुस्ताको अधिकारलाई चाहिँ हामी सकारात्मक भन्छौँ कि सकारात्मक अधिकार भन्छ, जुनले चाहिँ यो आर्थिक सामाजिक खालका अधिकारहरू चाहिँ के हो त राज्यले लगानी गर्नुपर्छ। जस्तो सामाजिक न्याय कायम गर्नको लागि हामी जुन वृद्ध भत्ताको कुराहरू गर्छौँ त्यसको लागि पैसा चाहियो, आर्थिक अधिकार कुरा गर्दाखेरि निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा कुराहरू गर्छ, त्यसमा पनि त राज्यले लगानी गर्नु पर्यो नि त, स्रोत साधन आवश्यक पर्यो। त्यो स्रोत साधन आवश्यक पर्ने र राज्यले लगानी गरेपछि मात्रै ती अधिकार प्राप्त हुन्छ भने त्यस्ता अधिकारलाई हामी सकारात्मक अधिकार भनेर भन्छौँ। जुन चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू चाहिँ के हो त यो सांस्कृतिक भन्दा सामाजिक भनौँ न, आर्थिक सामाजिक अधिकार चाहिँ के हो त यो सकारात्मक अधिकार हो, यो दोस्रो पुस्ताको अधिकार हो, जुन चाहिँ के हो त राज्यको दायित्वको रूपमा रहने र यी अधिकारहरू प्राप्त गर्नका लागि चाहिँ राज्यले स्रोत साधन खर्चिनुपर्छ, लगानी गर्नुपर्ने हुन्छ। त्यस्ता अधिकारलाई हामी आर्थिक सामाजिक अधिकार भन्छौँ अथवा सकारात्मक अधिकारभित्र पर्छ यी अधिकारहरू। मैले अघि भनिसकेँ कि यी अधिकारहरू प्राप्त गर्नका लागि चाहिँ राज्यले स्रोत साधन र लगानी चाहिँ दिनुपर्छ है। यस्ता अधिकारहरू निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारी सम्बन्धी अधिकारहरू, सामाजिक सुरक्षा, भाषा संस्कृतिको अधिकारहरू, यिनीहरू चाहिँ के हो त आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू पर्छ। यो सकारात्मक अधिकार हो, यो दोस्रो पुस्ताको अधिकार हो, जुन चाहिँ 19औं शताब्दी पछाडि चाहिँ आएको हो भनेर हामी भन्न सक्छौँ। र यी अधिकारहरू चाहिँ के हो त राज्यका नीति निर्देशक सिद्धान्तहरू मार्फत समेटिने हुन्छ। हामीले हिजो पनि भन्यौँ यो राज्यको नीति निर्देशक सिद्धान्तहरू चाहिँ के हो त त्यो चाहिँ भविष्यपरक हुन्छ, फ्युचर ओरिएन्टेड हुन्छ, जुन चाहिँ राज्यले स्रोत साधनको उपलब्धताका आधारमा बिस्तारै लागू गर्दै जाने हो यो राज्यको नीति निर्देशक सिद्धान्तमा भएका कुराहरूलाई भनेर हामीले हिजोको क्लासमा पनि भनेको थियो। र यो चाहिँ के हो त यही दोस्रो पुस्ताको अधिकार अन्तर्गतले चाहिँ अधिकारलाई चाहिँ तिनै राजनीतिक नीति निर्देशक सिद्धान्तहरूले चाहिँ समेट्छ भनेर भन्न खोजिएको हो है त। ल, अब हामी तेस्रो पुस्तामा जान्छौँ। यो तेस्रो पुस्ताको अधिकार चाहिँ के हो त तेस्रो पुस्ताको यो चाहिँ समूहमा भएको नाताले गर्दाखेरि कुनै पनि व्यक्ति चाहिँ ऊ एक्लै स्वयंले एक्लैले पाउने होइन, ऊ चाहिँ समूहमा रहेको हिसाबले पाउने अधिकारहरू चाहिँ के हो त तेस्रो पुस्ताको अधिकार हो, जुन चाहिँ 20औं शताब्दीको अन्त्यबाट चाहिँ सुरुवात भएको पाइन्छ। जस्तो सामूहिक अधिकारहरू, पहिचानको अधिकार, महिलाको अधिकार भनेपछि महिला समूहमा भएको कारणले पायो, बालबालिका भन्नाले बालबालिकाभित्रको समूह भएको नाताले पायो, दलितको अधिकार भनेपछि दलित भएको कारणले गर्दा पायो। भन्नुको मतलब यो तेस्रो पुस्ताको अधिकार चाहिँ कसो रहेछ त समूहमा रहेको नाताले प्राप्त गर्ने अधिकारहरू चाहिँ यो तेस्रो पुस्ताको अधिकार हो, जुन चाहिँ 20औं शताब्दीको अन्त्यबाट सुरु भएको पाइन्छ।